महासङ्घलाई पूर्ण रूपमा साथ दिँदै हामीहरू आजको यो कार्यक्रमको लागि पूर्ण सफलताको लागि हामीहरू आह्वान गर्दछौँ। प्रत्येक नेपाली जनतालाई गर्दछौँ। जय श्री राम।
अब हामी यहाँ स्वस्ति वाचन गरेर हाम्रो यो यात्रा शुभारम्भ हुनेछ। यहाँहरू यो ब्यानरको अगाडि आदरणीय शीर्षस्थ नेताहरू र धर्मगुरुहरू यो ब्यानरको मूल ब्यानरको अगाडि रहिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण झाँक्री गुरुहरू पनि, धार्मिक गुरुहरू पनि, साधु सन्तहरू मूल ब्यानरको अगाडि शीर्ष नेतृत्वगणहरू पनि अगाडि बस्दिनुको लागि म अनुरोध गर्दछु। यो हाम्रो यात्रा शुभारम्भ भएको छ। अब स्वस्ति वाचनका लागि।
तर जय सियाराम। बाहिर यो देशभन्दा नेपालभन्दा बाहिर भारतमा त तपाईँको चाहिँ यो हिन्दू तपाईँको चाहिँ धर्मको नाममा त रक्तपात भएको छ, मान्छेहरू धेरै मरेको छ नि त होइन।
मान्छे मरेको चाहिँ हिन्दूमा त
अनि अब नेपालमा पनि तपाईँ अब हिन्दू राज्य भन्दै हुनुहुन्छ भने चाहिँ यहाँ पनि त मर्न सक्छ भन्ने हो कि?
हिन्दू प्रताडित हो, हिन्दूले आक्रमण गरेको छैन, आफ्नो जायज माग। जस्तो भारतमा जति रक्तपात भए राम मन्दिरका लागि भए, कसैले आक्रमण गर्न गएका होइनन्, उनीहरू त्यहाँ राम मन्दिर स्थापना गर्न उल्टो मारिए, शासनबाट मारिए, प्रशासनबाट मारिए, विधर्मीबाट मारिए। तर हिन्दूले मारेको, मार्न गएको, त्यसरी हात हतियार बोकेर हिँडेको अहिले पनि छैन। भारतमा एउटा शिवसेना हो मुम्बईमा, जसले अलिकति आक्रामक रूपमा आवाज। श्री पशुपतिनाथजीको, श्री जनकपुर धामको, आज हामीहरू हिन्दू विश्व हिन्दू महासङ्घको
अरूलाई नल्याउनु न। ए अलि पछाडि बस न, के गरे यार,
कार्यमा उहाँहरूको कार्यक्रममा हामीहरू सबजना प्रत्येक सम्प्रदाय पन्थ सम्पूर्ण धर्मलाई ओंकार।
अलि पछाडि बस, जुम गर न।
विशेष गरी त राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व गृहमन्त्री आदरणीय बुद्धिमान तामाङज्यू, जो चाहिँ मेरो अभिभावक, मलाई माया गर्ने र मलाई हरेक आपद र विपदमा मलाई साथ दिनुहुने, उहाँ जस्तो व्यक्तित्व सायद मैले पाउँदिनँ पनि होला। धेरै माया गर्नुहुन्छ, उहाँको लागि एकचोटि जोरदार ताली बजाइदिनु। र हाम्रो विश्व हिन्दू महासङ्घका अध्यक्षज्यू, उपाध्यक्षज्यू र जतिजना यहाँ उपस्थित हुनुहुन्छ, संस्था जुन जुन संस्थाबाट आउनु भएको छ, मैले धेरै देखेको छु, मैले चिनेको जानेको बुझेको दाजुभाइ दिदीबहिनीहरू, तर सबैको नाम लिन नसकौँला। म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने सबैलाई यहाँबाट जतिजनाले सुन्नु भएको छ, जतिजनाले सामाजिक सञ्जाल चलाउनुहुन्छ, पक्कै नै सुन्नुहुन्छ। साँच्चीकै कुनै पार्टीले बोलाएको भए मासु भात खुवाउँछु, आज तिमीलाई 1500 पैसा दिन्छु, तेल हालिदिन्छु भने भए माइती घर मण्डला पुरै घेर्थ्यो होला सायद। आज गुरुहरू, आज माताहरू कहाँ जानुभयो? सच्चा माता झाँक्री गुरुहरू आउनु भएको छ, अरू कता लुक्नुभयो? पार्टीको झोला झोलामा हुनुहुन्छ कि क्या हो तपाईँहरू? हाम्रो मुद्दा भनौँ न, हामीले पाउने अधिकार हामी खोज्न आएको हौ नि त, होइन, हामी माथि कति अत्याचार हत्या भएको छ थाहा होला नि। मन्दिरभित्र गोली हानेर मारेका छन् कति ठाउँमा। धर्मगुरुहरूलाई कुटपिट गरेर विभिन्न विभिन्न नराम्रो आक्षेप लगाएर जेल मेल हालेका छन्। र म आज यहाँ भन्न चाहन्छु रामबहादुर बमजनको बारेमा तपाईँहरूलाई सबैलाई ध्यान रहोस्। आज अमेरिका, अस्ट्रेलिया, हङकङ, जापान जस्तो देश रामबहादुर बमजनको खुट्टा ढोक्न आएका थिए केही दिन, केही महिना, केही वर्ष अगाडि। तर आज रामबहादुर बमजन जेलमा गएको छ नि, के को लागि? कुनै विदेशी षड्यन्त्र हो कि कसैले बुझेको छ त? छैन। गुरुहरूलाई सबैलाई ध्यान रहोस्, आफ्नो अधिकार आफूलाई गाह्रो साह्रो परेको बेलामा, अप्ठ्यारो परेको बेलामा हिन्दू राज्य कायम हुनुपर्छ, यो देशमा हिन्दू राज्य स्थापना हुनुपर्छ भनेर जसले मुद्दा उठाएर हिँड्नु भएको छ, हिँड्नुपर्छ। किनभने त्यो त्यत्तिकै राम रामको लुगा ओढेर झन्डा बोकेर मात्र हुँदैन। अब केही गरौँ न, अगाडि बढौँ, समय आएको छ। कहिले जाने त अगाडि बढ्ने, कहिले ल्याउने त यो देशमा? पशुपतिनाथ, बौद्धनाथ, स्वयम्भूनाथ हेर्न जानु त अहिले पनि पालो पाउँदैनौँ हामी त्यहाँभित्र जानलाई। मैले देखेको अनुसार त हिन्दू वैदिक सनातन हिन्दू धर्मगुरुहरू लगभग त्यो पशुपतिनाथ बौद्धनाथमा देखे अनुसार त मान्छेले 75% छ भन्छन् नि, होइन 98 भन्छन् नि, म त 100को 100% छ जस्तो लाग्छ। तर यहाँ सबै पार्टीको पर्सेन्ट भयो क्या। सक्छ देशलाई माया गर्ने, आफ्नो धर्मलाई माया गर्ने गुरुहरू चाहिँ त्यति देखेन। कुनैको कार्यक्रममा हो भने यहाँ त बोलाउँदा पनि पैसा कति दिन्छ भनेर सोध्छ। मैले त खै त एक रुपियाँ तिर्न परेन त। मेरो मैले बोलाएका साथीहरू त लगभग 150 जना जानु त त्यत्तिकै आए त। धर्मप्रति जसलाई माया हुन्छ ऊ आउँछ। र जतिजना आउनु भएको छ तपाईँहरूलाई विशेष धन्यवाद। म प्रकाश भुजेल, सबैको दिन तपाईँहरूको शुभ रहोस्, राम्रो होस्। जय भोलेनाथ, जय शम्भु।
गर्दै गर्दै कृतज्ञता प्रकाश भुजेल गुरुलाई। अब म नेपालका लागि नेपाली पार्टीको तर्फबाट आदरणीय सुशील चन्द्र अधिकारीज्यूलाई संक्षेपमा उहाँले पनि त्यस 2 मिनटमा शुभेच्छा व्यक्त गर्नुहुन्छ। त्यसपछि हाम्रो यात्रा शुभारम्भ हुनेछ। हजुरहरू अलिकति फरक गरेर, धेरै नजिक नटाँसिकन अलिकति फरक गरेर यात्रा गर्नुहुनेछ। र म आदरणीय सुशील चन्द्र अधिकारीज्यूलाई।
उपस्थित सबै गुरुजनहरूलाई, उपस्थित सबै गुरुजनहरूमा यहाँ आइदिनुभएका देशभक्त र देशप्रति चिन्तित सबै साथीहरूलाई नमन, सबैलाई वन्दना। देश आज सङ्कटमा छ, देशको अस्तित्व धरापमा छ। यसलाई निकास दिन सक्ने क्षमता भनेको यो व्यवस्थामा छैन। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता यो विदेशीको एजेन्डा हो। त्यसैले राज संस्थालाई लगाएर कुनै हामी निर्णयमा आउन सक्दैनौँ। सबै मिलौँ, देशको राष्ट्रिय शक्ति।
ठाउँमा लेखेर हालेको छ भने त्यसको म बरु जवाब दिन सक्छु। म आफैले आफैलाई धर्म गुरु भनेर भन्दा पनि एउटा मैले गर्न पर्ने यो कर्म है, कर्मको चाहिँ गुरु बन्दा राम्रो होला। धर्मको गुरु मान्छे चाहिँ गुरु यस्तो हुनुपर्छ कि गुरु भनेको कहिले पनि धर्मको विषय कुरा उठाउँदाखेरि, कुनै काम गर्दाखेरि त्यो धर्मगुरुले चाहिँ कसैलाई पनि दुःख नदिने, कसैसँगबाट पनि भनौँ न यस्तो पैसाहरू जस्तै अब त्यो काम गरेको अनुसार होइन त्यो केही नलिने, त्यसलाई चाहिँ धर्मगुरु भन्छ क्यारे। अब हामी त मलाई जहाँसम्म लाग्छ म त आफ्नो कर्मको गुरु जस्तो लाग्छ। म आफूले गरेको काम कार्य।